हामी चाहिँ सरकारमा मात्रै बाहिर हेर्ने हो, समर्थन फिर्ता लिएका छैनौँ, गठबन्धनमा हाम्रो समर्थन रहन्छ।
लुम्बिनी प्रदेश सरकारबाट जनता समाजवादी पार्टी जसपा बाहिरिएको छ। मुख्यमन्त्री जोखबहादुर महराले सहमति पालना नगरेको भन्दै जसपाका सांसद एवं कृषि तथा भूमि व्यवस्था मन्त्री भण्डारीलाल अहिरले आज पदबाट राजीनामा दिनुभएको छ। मुख्यमन्त्री महराले पूर्व सहमति अनुसार दुई मन्त्रालय नदिएपछि आज बसेको जसपा लुम्बिनी प्रदेशको बैठकले सरकारबाट बाहिरिने निर्णय गरेको जसपाका प्रदेश अध्यक्ष अशोक यादवले जानकारी दिनुभयो। पार्टीले तत्काल सरकारलाई समर्थन जारी राख्ने तर सरकारबाट भने फिर्ता हुने निर्णय गरेपछि आफूले राजीनामा दिएको सांसद अहिरले सीआईएनसँग बताउनुभयो।
राजीनामा मैले गरेँ, अब पार्टीले मलाई भन्यो राजीनामा गर्नुहोस् होइन, त्यही सहमति अनुसार काम भएन भनेर पार्टीले मलाई प्रेसर गर्यो, सरकारलाई समर्थन गर्ने तर चाहिँ सरकारमा नबस्ने क्या।
तपाईलाई चाहिँ अलिकति चित्त दुखी राखेको छ राजीनामा गर्नु पर्या भएर।
मेरो चित्त किन दुख्छ सर? दुख्दैन चित्त, चित्त किन दुख्ने? त्यो अब मन्त्री भन्ने त मेरो पर्मानेन्ट छैन नि, होइन? पार्टीबाट हामी चुनाव जितेछौँ, पार्टीले अब भन्छ भने त राजीनामा गर्नुपर्छ, पार्टीले नै पठाएको हो, त्यसमा चित्त दुखाउने कुरा छैन क्या।
अनि मन्त्री पदबाट राजीनामा दिएर सरकारबाट बाहिरिने तर सरकारलाई समर्थन चाहिँ गरिराख्ने, यो त द्वैत चरित्र भयो नि, होइन र?
होइन, द्वैत चरित्र होइन सर, हामीले हाम्रो चाहिँ गठबन्धन छ है, मध्य प्रदेश र केन्द्रमा छ होइन, हामी गठबन्धन भत्काउँदैनौँ। हाम्रो कुरा सुनेर चाहिँ हाम्रो कुरा सुनिएन भने त्यसको लागि हामीले उ गरेका छौँ के, द्वैत चरित्र होइन हाम्रो के।
तपाईहरुले अहिले चाहिँ मुख्यमन्त्रीलाई धम्क्याएको कि थर्काएको कि अप्ठ्यारोमा पार्न खोज्या त?
होइन, केही थर्काएको होइन, के थर्काउने? हामी सरकारलाई समर्थन गर्छौँ, तर सत्तापक्षको बेन्चमा बस्छौँ, त्योभन्दा बाहिर पनि विरोध पनि गर्दैनौँ होइन। सरकारमा नगए पनि हामी चाहिँ सरकारमा मात्रै बाहिर हेर्ने हो, समर्थन फिर्ता लिएका छैनौँ, गठबन्धनमा हाम्रो समर्थन रहन्छ।